यसले लियो चीनमा 400 भन्दा बढीको ज्यान। यो कोरोना भाइरस कहाँबाट आयो, कसरी आयो, लक्षणहरू के के हुन् भन्ने विषयमा आज तपाईसँग केही भलाकुसारी गर्नेछु। तपाईँले यो भिडियो अन्त तक हेरेर साथ दिनुहोला। कोरोना भाइरस चाइनाको मासु मार्केटबाट उत्पन्न भएको भन्ने सामाजिक सञ्जालहरूमा आएको छ। खास गरी यो कहाँबाट आयो भन्ने पूर्ण रूपले प्रमाण भएको छैन। पछिल्लो समयमा आएर चीनमा कोरोना भाइरसले 400 भन्दा बढीको ज्यान लिइसकेको छ। यो कोरोना भाइरस यति बेला भारत हुँदै नेपालमा आएको पनि केही शङ्का रहेको छ। नेपाल सरकारले आफ्नो क्षेत्रबाट विभिन्न ठाउँमा उपचार विभिन्न व्यक्तिहरूलाई चेक जाँच पनि गरिरहेको छ भने उता चाइनामा भ्याइ नभई उपचारहरू गरिरहेको छ। कोरोना भाइरसको मेडिसिन के हो भन्ने प्रमाणित पनि हुन सकेको छैन। पक्कै पनि चीनले यसको मेडिसिन उत्पादन गर्छ भन्ने विश्वास गरेका छौँ। चाइनाको मासु मार्केटबाट उत्पन्न भएको कोरोना भाइरस भनिएको यति बेला काठमाडौँमा पनि आएको केही शङ्का गरिएको छ र एक दुईजनालाई काठमाडौँ चेक जाँच भइरहेको जनाइएको छ। कोरोना भाइरस यति डरलाग्दो र यति खतरनाक कि देशहरूले अनुसन्धान गरिरहेका छन्। यसको मेडिसिन के हो भन्ने बारे चिनिया डाक्टरहरूले अनुसन्धान गरिरहेका छन्। पक्कै पनि यसको मेडिसिन पत्ता लाउँछ भन्ने विभिन्न देशहरूलाई पनि आशा भएको छ। कोरोना भाइरसका लक्षणहरू केही तपाईँलाई जानकारी गराउँ। कोरोना भाइरस जो मान्छेलाई लागेको छ निमोनियाको असर देखाउने गर्दछ। जरुवा खोकी, निमोनिया जस्ता विभिन्न किसिमका रोगहरू लागेमा तुरुन्तै नजिकको अस्पतालमा चेक जाँच गरिहाल्नुहोला। लक्षणमा आएको निमोनिया देखिने यसलाई कसरी नियन्त्रण गर्ने र यसलाई कसरी समेट्ने भन्ने विषयमा विभिन्न देश तथा डाक्टरहरूले आफ्नो क्षेत्रबाट काम गरिरहेका छन्। कोरोना भाइरसले चीनमा यति आतङ्क मचाएको छ, चीन नागरिकहरूलाई एकदम त्रासित बनाएको सँगसँगै नेपाली, भारत, बङ्गलादेश देशहरूमा चीनका विभिन्न छिमेकी राष्ट्रहरूले आफ्नो क्षेत्रबाट आफ्नो सुरक्षा गरिरहेका छन् भने चीनले पनि आफ्नो नागरिकहरूलाई एकदम भरपुर तरिकाले इलाज गरिरहेको छ। चीनको एक डाक्टरको भनाइ अनुसार हामीले 15 दिनमा यसको मेडिसिन त लगाउने छौँ भनेर पनि भनिसकेका थिए र पछिल्लो समयमा आएर केही केही मात्रामा मेडिसिन बनिसकेको जनाएको छ। कोरोना भाइरसबाट कसरी बच्ने र यसको सङ्क्रमणबाट कसरी सबैलाई टाढा राख्ने भन्ने विषयहरू आफ्नो क्षेत्रबाट गर्नुहोला। कोही कतै जानुभयो, कोही कतै जानु छ, कुनै बजारमा परिक्रमण गर्नु छ भने मास्क लगाएर परिक्रमण गर्नुहोला। हात मिलाउनेदेखि लिएर श्वास प्रश्वासद्वारा पनि सर्ने रोग भनिएको छ। यति बेला कोरोना भाइरस आफ्नो क्षेत्रबाट यसलाई न्यूनीकरण गर्न सक्छ भन्ने हामीलाई पनि विश्वास रहेको छ। दर्शकवृन्द, तपाईँलाई केही जिज्ञासा भए कोरोना भाइरसको बारेमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अन्त्यमा हाम्रो संसार अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आउने भिडियोहरू अपडेट गराउनेछु। धन्यवाद।